राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथिको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। युवराज सफलले सो रिट निवेदन सर्वोच्च अदालतमा पेश गरेका छन्। अदालतले यो निवेदनमा अध्ययन गरिरहेको छ। सम्भवतः आइतबार यो रिट निवेदन दर्ता हुने नहुने त्यसको निक्र्याउल सर्वोच्च अदालतले गर्नेछ। युवराज सफल सर्वोच्च अदालत किन गए, यो विषयमा हामी युवराज सफलसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। तपाईँ आज फेरि सर्वोच्च अदालतमा पुग्नु भएछ युवराजजी, किन पुग्नुभयो बताउनुहोस् त।
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दामा पूर्वपक्षमा गई सहकारी ठगी सम्बन्धीको मुद्दामा चाहिँ जमानत तिरेर रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी ठगीलाई छोडेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा मुद्दा फिर्ता लिने भनेर महाधिवक्ता कार्यालयले निर्णय गर्यो। रवि लामिछाने 1.5 महिना अगाडि निवेदन दिए र मैले स्पष्ट रूपमा महाधिवक्तालाई तपाईँले गलत काम गर्नुभएको छ, करोडौँ रुपियाँ खाएर तपाईँले गर्नुभयो यो काम, तपाईँले चाहिँ डिम्ब तस्करी गर्ने, महिलाको डिम्ब तस्करी गर्ने किशोरीको त्यस्ता अपराधीको पनि करोडौँ खाएर मुद्दा फिर्ता लिनुभयो। यसमा पनि करोडौँ खाएर तपाईँको चाहिँ रवि लामिछाने महाधिवक्ताको बिचमा पनि मिटिङ भएको छ। त्यसपछि आएर उहाँका प्रतिनिधि सुदन गुरुङहरूदेखि लिएर सबैको चाहिँ छलफल भएर करोडौँ रुपियाँ खाएर उहाँले मुद्दा फिर्ता गर्ने निर्णय गर्नुभयो। त्यो निर्णयको विरुद्धमा म आवाज उठाएँ। मैले 2 दिन अगाडि निवेदन पनि दिएको थिएँ। मैले भनेको थिएँ तपाईँले यदि सुध्रिनु भएन, तपाईँले राजीनामा दिनु भएन भने तपाईँका विरुद्धमा अख्तियार सर्वोच्च जान्छु भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँले मान्नु भएन। त्यसपछि अस्ति अख्तियारमा दर्ता गरेँ र आज सम्मानित सर्वोच्च अदालतमा मैले चाहिँ उहाँको विरुद्धमा, त्यो निर्णयका विरुद्धमा चाहिँ रिट निवेदन पेश गरेको छु। भएको यही हो।
करोडौँ रुपैयाँ महान्यायाधिवक्तालाई कसले खुवायो बताउनुहोस्।
रवि लामिछाने भिजिलान्तेहरूले, अब सहकारी ठगहरूले, सङ्गठित अपराधका चाहिँ आरोपितका मान्छेहरूले, बिचौलियाहरूले चाहिँ खुवाएका छन्।
तपाईँसँग प्रमाण छ त्यसको?
तपाईँसँग खाएको होइनन् भन्ने प्रमाण छ तपाईँसँग त्यसको?
अनि तपाईँले त्यो प्रमाणसहित रिट निवेदन पेश गर्नुभयो त्यसो भए?
होइन, प्रमाण भन्ने कुरा त भ्रष्टाचार गरेको, घुस खाएको प्रमाण त कसले रेकर्ड गरेर दिन्छ र भन्ने मैले खाएको भनेर होइन भने असंवैधानिक तरिकाले चाहिँ किन गरिन्छ त? यहाँ कानुन हातमा लिएर जे पनि गर्न मिल्छ? रवि लामिछानेलाई मात्रै छोड्ने, अरूलाई चाहिँ नछोड्ने, यो पनि हुन्छ तरिका? त्यही भएर चाहिँ युवराज सफलले चाहिँ रिट लिएर गएको हो। अब यो रिट सम्भवतः आइतबार दर्ता हुन्छ। त्यसपछि लुसिफर तपाईँको सहकारी खानेहरू फेरि पनि अब जेल जान्छन्। मैले भने हो, उनलाई अहिले हामीले जाडो भयो भनेर उसलाई घाम ताप्न, भिटामिन डी खानको लागि खुट्टा तन्काउन पठायो, चोरीफोरी गर्नको लागि होइन। भन्दैछ केटोले म चाहिँ फिल्म देखाउँछु भन्थ्यो। रवि लामिछाने भन्ने मान्छेलाई मैले भन्दैछु, सुन्दै रहेछ यदि भने अब तिमीले चाहिँ अब फिल्म देखाउँछु भन्यौ, मैले ट्रेलर होइन फिल्मै देखाइसकेँ। अब हलमा हेर्न गए जस्तै देशैभरि युवराज सफलले रवि लामिछानेलाई फेरि अर्को मुद्दा हाल्यो भनेर चर्चा परिचर्चा छ। अब फिल्म चाँडै देखिन्छ भाइ, फिल्म हेर्न तयारी अवस्थामा बस्नु, अरू केही भन्दैन।
होइन, रवि लामिछानेमाथि चलिरहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिने निर्णय चाहिँ भएको छ, तर अदालती प्रक्रिया पनि बाँकी छ नि युवराजजी।
होइन, त्यो होइन, अदालती प्रक्रिया भन्दा पनि त्यो महाधिवक्ता कार्यालयले चाहिँ नेपाल सरकारको कानुनी सल्लाहकार हो। सुशीला कार्की समेत करोडौँ घुसकाण्डमा मुछेकी छिन् होइन। यिनको चाहिँ धर्म छोरो, जेठो छोरो, माइलो छोरो, कान्छो छोरो सुदन गुरुङ भन्ने आफै पनि इन्भल्भ भएको छ। हामीले चाह्यौँ भने हामी थप प्रमाण पनि ल्याउन सक्छौँ। यसमा कुनै आपत्तिको कुराहरू छैन, खोज्यो भने भेटिन्छ। केही सूचनाहरू हामीलाई तथ्यहरू आइसकेका छन्।
सहकारी ठगीको मुद्दा त अझै जारी नै छ नि
सहकारी ठगीको कुरा छोडिदिनु न, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कसैले चाहिँ फिर्ता गर्न मिल्छ? इभन राष्ट्रपतिले तपाईँको चाहिँ म फिर्ता लिन्छु भने पनि मिल्दैन। हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणको मुद्दा भने त नेगेटिभ लिस्टमा छ। हेर्नुहोस् है, नेगेटिभ लिस्टमा भएको मुद्दा चाहेर पनि कोही माइकेलले फिर्ता गर्न सक्दैन, तर करोड करोड खायो भने फिर्ता गर्न सकिन्छ। फेरि संविधानको धारा दफा उपदफा हेऱ्यो भने चाहिँ मिल्दैन। करोड करोडको बिटा चाहिँ सविता भण्डारी जस्ता कुलङ्गार्नीहरूले चाहिँ बुझिसकेपछि अनि त्यतिखेर चाहिँ मिल्छ फेरि। हेर्नुहोस्, त्यही हो कुरा।
तपाईँले रिट निवेदन लिएर सर्वोच्च जानुभयो, मागहरू के के छन् तपाईँको?
मेरो माग भनेको महाधिवक्ताले को कार्यालयले जसरी असंवैधानिक तरिकाले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तब फिर्ता लिने निर्णय गरेको छ, यो असंवैधानिक छ, गैर कानुनी छ, होइन, विधिसम्मत छैन। संविधानको मर्म, सर्वोच्च अदालतको मर्म अनुसारको नेपालको संविधान भन्दा बाहिर गएर गरिएको छ।
तत्काल त्यो निर्णय चाहिँ फिर्ता गर्नुपर्छ र रवि लामिछानेलाई रितपूर्वक चलेको निवेदन जाहेरी रितपूर्वक मुद्दा अगाडि बढ्नुपर्छ। किनभने हिजो सुरुमा पेश भएर सरकारी वकिलका मात्रै जस्ट पुगेको भए चाहिँ त्यो मुद्दालाई तामेलीमा राख्न पनि सकिन्थ्यो होइन। यो मुद्दा एकचोटि दर्ता भएर अदालतमा पुगेर पूर्वपक्षमा गएर मान्छे निस्केपछि मुद्दा फिर्ता लिन मिल्छ र? मिल्दैन नि। हो, यो रोक्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
अब तपाईँलाई थाहा छ रवि लामिछानेहरू, बालेन शाहहरू यति बेला निर्वाचनमा होमिसके, ठाउँ ठाउँमा उनीहरू सक्रिय रूपमा अगाडि बढिरहेका छन्।
होइन, उनीहरू चाहे निर्वाचनमा होमिउन्, चाहे आगोको भुङ्ग्रोमा होमिउन्, सुन्नु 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 सुन्नु, चाहे सुन्नु सुन्नु, चाहे केटा गजेडीहरू लुसिफर जुल्फे सुल्फेहरू चाहे निर्वाचनमा होमिउन्, चाहे आगोको भुङ्ग्रोमा होमिउन्, चाहे मरुभूमिमा होमिउन्, चाहे चाहिँ खोलामा हेलिउन्, यो मेरो मतलब कुरा होइन, त्यो उनीहरूको कुरा होला।
तपाईँ भने सर्वोच्चमा धाएको अदालत धाएको धाएकै गर्नुहुन्छ।
तर नेपालमा युवराज सफल जिउँदो रहँदासम्म गैर कानुनी तरिकाले कसैले काम गर्छ भने विधिको शासनको लागि, कानुनी राज्यको लागि युवराज सफल छातीमा गोली खान पनि तयार छ र त्यस्ता दलालहरूको छातीमा गोली हान्न पनि तयार छ। यो चाहिँ सूचना उहाँहरूलाई सुनाइदिनुहोस्। यहाँभन्दा अरू मैले केही बोल्नु छैन।
अहिले तपाईँ अदालत गएको यो महान्यायाधिवक्ता कार्यालय विरुद्ध हो कि रवि लामिछाने विरुद्ध हो? स्पष्ट रूपमा बताउनुहोस् त।
महान्यायाधिवक्ता कार्यालयले जो निर्णय गरेको छ त्यो निर्णय तपाईँको चाहिँ सच्याउन उल्टाउनको लागि भनेको छु। महाधिवक्ता आफैलाई मैले चाहिँ करोडौँ खाने कुलङ्गार्नीहरूलाई पनि मैले विपक्षी बनाएको छु, रवि लामिछानेलाई पनि विपक्षी बनाएको छु, महाधिवक्ता कार्यालय पनि विपक्षी बनाएको छु। काठमाडौँ, कास्की र बुटोल लगायतका तपाईँको चाहिँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख र त्यो कार्यालयहरूलाई पनि मैले विपक्षी बनाएको छु।
यो तपाईँको माग यदि सर्वोच्च अदालतमा यो रिट निवेदन दर्ता भएर प्रक्रिया अगाडि बढेन भने के गर्ने त्यसपछि बताउनुहोस् अन्तिममा।
ल, तपाईँ अहिले बस्दा बस्दै पृथ्वी माथि चाहिँ अर्को ग्रह खसेर थिच्यो भने तपाईँ के गर्नुहुन्छ? त्यसैले गर्दाखेरि विधिसम्मत तरिकाले सर्वोच्च अदालतमा मुद्दा पेश भएको छ। सर्वोच्च अदालतमा युवराज सफलको मुद्दा पछाडि केही वरिष्ठ वकिलहरूले पनि लिएर जानु भएको छ। अहिलेसम्म आधा दर्जन बढी मुद्दा सायद पुगिसकेका हुनपर्छ। सर्वोच्च अदालतले विधिसम्मत तरिकाले अध्ययन गरिरहेको छ। मलाई लाग्छ आइतबार सोमबारको बिचमा दर्ता भएर अर्को मङ्गलबार बुधबारमा पेशी चढाएर लुसिफर केटोलाई यो चाहिँ सहकारी खानेहरूलाई अदालतले फेरि जेलमा हाल्छ। योभन्दा अर्को उपाय छैन।